सो हेलो साथीहरू, स्वागत छ फेरि नयाँ टपिकको साथमा हामी उपस्थित भइसकेको छौँ। अन्तत साथीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रहेका रवि लामिछानेलाई सहकारी ठगीको आरोप लगाएको थियो र आरोपमा चाहिँ उहाँको जति पनि प्रमाण चाहिँ सबै चाहिँ नक्कली प्रमाण रहेको पुष्टि भएसँगै राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ एकदमै खुसियाली छाएको छ। अब सायद केही दिनमा रवि लामिछाने छुट्ने सम्भावना छ। आउनुहोस् यो भिडियोलाई हामी अन्तिमसम्म हेर्नेछौँ है।
लामिछानेको हस्ताक्षर नै नक्कली। सूर्यदर्शन सहकारीबाट गोर्खा मिडियाको खातामा गएको 1 करोड रुपैयाँको विवादित कर्जा प्रकरणमा रवि लामिछानेको हस्ताक्षर नै नक्कली भएको प्रहरीकै फरेन्सिक प्रतिवेदनबाट पुष्टि भएको छ।
साथीहरू, भिडियोलाई लाइक गर्नु होला है, प्लिज भिडियो लाइक गर्नु
प्रहरीले लामिछानेको नाम देखाएर गोर्खा मिडियामा गएको 1 करोड कर्जालाई समेत ठगीको बिगो मागेर अभियोग दायर गरेको छ।
गुड। भिडियो लाइक र च्यानल सब्सक्राइब गर्नु होला है।
तर कर्जा सम्बन्धी आन्तरिक फारममा रहेको हस्ताक्षर लामिछानेको नभएको भनेर प्रहरीको फरेन्सिक ल्याबले प्रतिवेदनमा दिएको छ। 2077 जेठ र असारमा सूर्यदर्शन सहकारीबाट गोर्खा मिडियाको ग्लोबल आइएमई बैंक खातामा जम्मा भएको 1 करोड रुपैयाँ रवि लामिछानेको नाममा कर्जा देखाइएको थियो।
पासवर्ड चिन्नु पर्यो। गुड।
तर प्रहरी अनुसन्धानकै क्रममा सो हस्ताक्षर लामिछानेको वास्तविक हस्ताक्षरसँग मेल नखाएको उल्लेख गरेको छ।
साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल लाइक गर्नु होला, साथीहरूको सेयर गर्नु होला है भिडियो।
प्रहरीले सरकारी वकिल कार्यालयमा पठाएको राय सहितको अनुसन्धान प्रतिवेदनमा सो फरेन्सिक रिपोर्ट समावेश भए पनि अदालतमा भने नभेटिएको स्रोतले बताएको छ। बुधबार कास्की जिल्ला अदालतमा भएको थुन्सेक बहसको क्रममा जिल्ला न्यायाधिवक्ता कमला काफ्लेले समेत उक्त कर्जा खाता कृत्रिम रहेको स्वीकार गरेकी छिन्। न्यायाधीश नीतिश राईले सहकारीबाट लामिछानेको नाममा 1 करोड रकम गएकोमा उनको इन्कारी बयान सम्झाएपछि काफ्लेले कृत्रिम रहेको जानकारी दिएकी हुन्।
भिडियो लाइक गर्नु होला है,
अनुसन्धानको क्रममा उक्त रकम लामिछानेले कुनै बैंक खाता मार्फत वा नगद लिएर व्यक्तिगत हिसाबमा खर्च नगरेको प्रमाणित भएको छ।
लाइक गर्नु।
लामिछाने पक्षको वकिलहरूले गोर्खा मिडियाको खातामा जम्मा भएको रकम लामिछानेले निजी रूपमा प्रयोग नगरेको र उनीमाथि 1 करोड रकमको बिगो लगाउनु बदनियतपूर्ण भएको बताएका छन्।
त्यस्तो मान्छेलाई, त्यो एउटा Powerful मान्छेलाई त राज्यले चाह्यो भने राजनीतिक प्रतिशोधको आधारमा, व्यक्तिगत प्रतिशोधको आधारमा यो सम्मको अन्याय गर्न सक्छ।
Oh my God.
जति बेला पनि चाहिँ धरपकड गरेर चाहिँ यो किसिमले चाहिँ जान सक्छ भने आम सर्वसाधारणले यति चाहिँ के कुरा बुझ्नु पर्यो भने तपाईँहरू पनि सुरक्षित हुनुहुन्न कि यो देशमा।
बाफरे। भिडियोलाई लाइक गर्नु होला है, भिडियोलाई लाइक गर्नु होला।
तपाईँहरू उठ्नु पर्यो, तपाईँहरू जाग्नु पर्यो, आउनु पर्यो, जनताहरू सडकमा आउनु पर्यो। तपाईँहरूको न्यायको लागि पनि हामी लड्दैछौँ के भोलि तपाईँहरूलाई पनि पर्न सक्छ यो सबै कुराहरू। तपाईँहरू जति पनि नेपालमा तपाईँको न्याय माग्ने, नेपालमा न्याय चाहिन्छ भन्ने जनताहरू हुनुहुन्छ नि, उहाँहरू सबैलाई म आह्वान गर्न चाहन्छु, तपाईँहरू आउनुहोस्, यो बेला हो, तपाईँहरू आउनु पर्यो, स्वतःस्फूर्त रूपमा आउनु पर्यो।
लाइक किन भयो,
पार्टी आफ्नो ठाउँमा छ होला, फरक दल होला, फरक विचार होला, फरक राजनीतिक दल होला, त्यो आफ्नो ठाउँमा छ, त्यो होइन। अहिले तपाईँको एउटा व्यक्तिमाथि राजनीतिक प्रतिशोध लगाएर, त्यति पावरफुल व्यक्तिमाथि राजनीतिक प्रतिशोध लगाएर उहाँहरूले चाहिँ तपाईँको चाहिँ एक किसिमको घेराबन्दी गर्नुभएको छ।
लाइक गर्नु साथीहरू, भिडियो लाइक गर्नु होला है, लाइक गर्नु होला भिडियोलाई।
हाने हानै छन्, हाने हानै छन्, घुमा घुमाइ छन्। सूर्य थापाले भन्नुभयो अब देशै घुमाउँछु भन्नुभयो होइन, त्यो लेभलसम्म चाहिँ तपाईँको अभिव्यक्ति दिएर त्यसरी गर्नुभएको छ भने जनता त बुझ्नु पऱ्यो नि त, कति बेरसम्म के चुहो लागेर बस्ने।
च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु होला।
अब त उठ्ने बेला भयो नि त, जाग्ने बेला भयो, तपाईँहरूले बुझ्नुपर्छ। अब त
सरकार सुशासनको पक्षमा छैन, सरकारले भनिरहेको छ हाम्रै नेता भए पनि लीलावल्लभ अधिकारीलाई हामीले पक्राउ गऱ्यौँ, Dhanraj गुरुङलाई बयानका लागि सिआइबीमा पठायौँ, उहाँले भन्नु भएको छ।
साथीहरू, भिडियोलाई लाइक गर्नु होला है। ओ my God, please भिडियोलाई लाइक गर्नु एकचोटि।
सुशासनको पक्षमा छैन सरकार।
भन्न सर यस्तो हो क्या, अब के हुन्छ भने अब यो कतिपय बेलामा चाहिँ यो अब मानिलिउँ तपाईँलाई मैले एउटा सानो उदाहरण दिएँ।
गुड। भिडियो लाइक र च्यानललाई सब्सक्राइब गर्नु होला है।
अब मेरो चाहिँ बच्चाले बाहिर गएर तपाईँको चाहिँ झगडा गरेछ होइन, झगडा गरौँ, झगडा भन्दा पनि अब कुटपिट, अब यसो सामान्य झगडा भयो, सामान्य झगडा हुँदाखेरि अब मैले गएर चाहिँ मेरो बच्चालाई हिर्का जस्तो गरेर अर्कोचोटिलाई चाहिँ उसलाई चाहिँ अलिकति त्यो सतर्क गरे जस्तो भयो क्या सर।
Good good good. Oh my God. आँसु एकछिन नबोल बाबा।
यो कुरा बुझ्नुभयो नि। यो भनेको के हुन्छ भने यताबाट पेलेर तपाईँको लम्ब्याउने कुरा छ, अनि उताबाट गरे जस्तो गरेर सरकार आफ्नै छ यार, हिजो जति बेला चाहे त्यति बेला निकालिदिइहाल्छ नि, छानबिन समिति गठन गर्छ, गरेर अनुसन्धान गर्छ, केही पनि भेटिएन भनिदिन्छ।
Oh yeah, good. साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक गर्नु होला भिडियोलाई, जति सक्दो सेयर गर्नु होला भिडियोलाई।
सरकार उसको हातमा छ, प्रशासन उसको हातमा छ, गृह उसको हातमा छ, सबै कुरा उसकै हातमा छ त कसरी हुन्छ यो? हुँदै हुँदैन
तर सरकारले भने प्रमाणका आधारमा हामी सबैलाई कारवाही गर्न तयार छौँ, प्रमाण ल्याउनुहोस्, कम्बोडियाको विषय पनि प्रमाण ल्याउनुहोस्, म बहस गर्न चुनौती दिन्छु भनेर उहाँले दरबार मार्गबाट त्यो भन्नुभयो। प्रमाण खोज्दैछ सरकार।
होइन। कम्बोडियाको विषयवस्तु भनेको त्यो फरक पाटो भयो, त्यसमा तपाईँको छानबिन भइरह होला, के भइरह होला, त्यो फरक पाटो भयो। तर तपाईँको रवि लामिछानेको विषयमा त अरू केही पनि होइन कि, त्यसमा ढुक्क हुनु के, हामीले लुटेर अब खान पाउँदैनौँ, हाम्रो लुटी खानी गरी खानी बाटो बन्द हुँदैछ, 84मा हाम्रो पत्ता साफ हुँदैछ।
बापरे, भिडियोलाई लाइक गर्नु होला है, भिडियोलाई लाइक गर्नु होला।
अब बिस्तारै बिस्तारै जनताले पनि रासपालाई घन्टीलाई चाहिँ विश्वास गर्न थाले। ओहो, यतिको युवाले यतिको मान्छेले चाहिँ यसमा यतिका लागेका चाहिँ तपाईँको चाहिँ 101 हुनार सांसदहरू छन्, जुन चाहिँ तपाईँको हिजो सरकारमा हुँदाखेरि सदनमा तपाईँको चाहिँ 101 21जना सांसदहरू त्यत्र होनहार हाम्रा सांसदहरू थिए।
ल एकछिन बोल।
हिजो तपाईँहरूले आफै विचार गर्नु न, जनता जब तपाईँको कुनै एउटा पाटोबाट फरक पाटोमा एउटा पक्षमा आइदिन्छ नि, तब के हुन्छ भने मान्छेलाई यो लुटीखानी मान्छेहरूलाई चाहिँ तपाईँको मेरो यो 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 घैँटो फुट्न लाग्यो, अब मैले पाउँदिनँ भनेर चाहिँ अनि त्रास हुन थाल्यो क्या।
लाइक गर्नु
थ्रेट भएपछि अनि बल्ल यिनीहरू चाहिँ अनि अब यसलाई फसाउँ के, यसलाई फसाउँ कहाँबाट हुन्छ, तथ्य प्रमाण के कुरा गर्नुहुन्छ यार।
साथीहरू, भिडियो लाइक गर्नु होला, लाइक गर्नु होला भिडियोलाई। च्यानल नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु होला।
अहिले भर्खरै अब यो बोल्न त मिल्दैन, तपाईँलाई अहिले भर्खर फसाइदिन सक्छ, सामान्य के प्रमाण चाहियो तपाईँलाई? अहिले मैले आएर तपाईँको मैले किन ल म एउटा सामान्य प्रहरी हो भने मैले के छ सर भनेर च्यापचुप पारेर तपाईँको यहाँ हालिदिएँ भने त अनि यो के हो भनेर देखाएँ भने त वरिपरि कसैले हेरेको छैन, तपाईँले के भन्नुहुन्छ? भन्न खोजेको त्यतिसम्म नहुन्छ नहोला, तर चाह्यो भने त्योसम्म पनि प्रमाण जुटाउन सक्छ के।
साथीहरू भिडियोलाई लाइक गर्नु होला है। ओ my God, please भिडियोलाई लाइक गरिदिनुहोस् होला।
त्यही भएर तपाईँले भन्नुभयो के अरे
ए भनेको खण्डमा सरकारले फसाउन चाह्यो भने जुनसुकै हालतमा जस्तोसुकै हालतमा पनि फसाउन सक्छ।
सर, एउटा कुरा के बुझ्नु भने सत्ता पावर भनेको यो जोक होइन के।
गुड। भिडियो लाइक र च्यानल सब्सक्राइब गर्नु होला है।
सत्ता पावर जोसँग छ त्यसले जति बेला चाह्यो त्यति बेला जे पनि गर्न सक्छ। तर त्यो जुन मान्छे सत्तामा छ, जो मान्छे पावरमा छ, त्यो कतिको तपाईँको चाहिँ त्यो एउटा न्यायालयको एउटा चाहिँ तपाईँको चाहिँ भनौँ न एउटा चाहिँ आत्मामा चाहिँ कतिसम्म चाहिँ उसको चाहिँ एउटा त्यो छ भन्ने कुरा मात्रै हो क्या।
Good good good. Oh my God. आँसु एकछिन नबोल बाबा।
तर सर देशमा कानुन छ, न्यायालयहरू छन्, अन्तिम जीवित त न्यायालय छ नि, न्याय अन्यायको त्यो निरूपण गर्ने न्यायालयप्रति विश्वास छैन यहाँहरूको?
Oh yeah, good, very good.
अनि हामीले भनिरहेछौँ त देशमा कानुन छ, न्यायालय छ, न्यायालयमाथि त हामीले केही भनेकै छैनौँ त।
साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक गर्नु होला भिडियोलाई, जति सक्दो सेयर गर्नु होला भिडियोलाई।
न्यायालयमाथि सरकारको हस्तक्षेप हुनु भएन, यो सरकार भ्रष्ट छ
होइन, कसैले जबरजस्त फसाउन चाहेमा न्यायालय पनि त्यहाँबाट प्रभावित हुन्छ त। फसाउने खोजेकोमा न्यायालय प्रमाण खोज्दैन, प्रमाण हेर्दैन।
हो, त्यही नहोस् भनेर हामीले अनुसन्धान नगर भनेकै छैन। वास्तवमा बाहिर राखेर अनुसन्धान गर्दा पनि यो अनुसन्धान मजाले हुने कुरा हो। न रवि लामिछाने कतै भाग्ने हो, न तपाईँको चाहिँ अहिले न गृहमा छ, न कुनै पावरमा हुनुहुन्छ, न उसले रवि लामिछाने एउटा पार्टीको सभापतिको मात्र हैसियतले तपाईँको चाहिँ न्यायालयमाथि चाहिँ प्रभाव पार्ने, प्रमाणहरू नष्ट गर्ने यताउता उहाँको त्यो अहिले त्यो त्यति त्यो लेभलको क्षमता पनि हुँदैन, पावरले पनि भ्याउँदैन होइन।
बापरे, भिडियोलाई लाइक गर्नु होला है, भिडियोलाई लाइक गर्नु होला।
अनि बाहिर राखेर गर्नुपर्ने अनुसन्धान चाहिँ तपाईँ चाहिँ भित्र थुनेर किन गर्नुपर्ने, त्यति मात्रै हो। अनि अर्को कुरा तपाईँले न्यायालयको ल्याउनुभयो, न्यायालयमाथि त हामीले भनिरहेछौँ, न्यायालयमाथि हामीलाई पूर्ण विश्वास छ के, आँखा चिम्लेर विश्वास छ।
ल एकछिन नबोल।
तर न्यायालयमाथि पनि हिजोको दिनमा हस्तक्षेप भएको छ, न्यायालय पनि तपाईँको चाहिँ मिलिएको छ, घुलिएको छ, त्यही भएर न्यायालयमाथि चाहिँ हस्तक्षेप चाहिँ सरकारले गर्न पाउँदैन। हाम्रो खबरदारी अहिलेको यो खबरदारी भनेको उता सरकारी वकिल कार्यालय छ, न्यायालयमाथि हस्तक्षेप नगरोस् सरकारले भनेर चाहिँ खबरदारी हो के।
लाइक गर्नु
अनुसन्धान मजाले गर्नु, अझ कति राख्ने राख्नु, मजाले राख्नु, दाइले केही फरक पर्दैन, अनुसन्धान गर्न पाइन्छ।
साथीहरू, भिडियो लाइक गर्नु होला, लाइक गर्नु होला भिडियोलाई।
वास्तवमा राखेर त बाहिर राखेर गर्नुपर्ने हो, भित्र राखेर गर्नु, अब पावर छ सत्ता छ गर्नु, भित्र राखेर गर्नु, केही फरक परेन।
च्यानल नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु होला।
तर अनुसन्धान गरोस्, तर न्यायालयमाथि हस्तक्षेप चाहिँ नगरोस्।
त्यसो भए तपाईँले भने जस्तो अब राखुन्, जति पनि राखुन् भनी नहुँदाखेरि चितवन पनि लाने कुरा छ, पर्सामा पनि उहाँमाथिको उजुरीको विषय कुरा छ। अब उहाँलाई यो राज्यले के के गर्छ होला त?
साथीहरू भिडियोलाई लाइक गर्नु होला है।
तपाईँहरूको पूर्वानुमान कति दिन राख्छ होला भन्ने तपाईँहरूले के गरिरहनु भएको छ पूर्वानुमान?
Oh my God, please भिडियोलाई लाइक गरिदिनुहोस् है।
यस्तो हो क्या सर, अब पर्साको कुरा आयो, चितवनको कुरा आयो, मैले भन्नुभन्दा अगाडि सूर्य थापाले भन्दा होइन, छानबिन देशै घुमाइदिन्छु भने होइन, देश घुम्ने भयो भने होइन।
गुड।
अब उहाँले भनिसक्नुभयो त पहिले प्लानिङ गरेर बस्नु भएको छ, हामीले भन्नै पर्दैन, घुमाउँछन् कतिवटा देश घुमाउँछन्।
भिडियो लाइक र च्यानल सब्सक्राइब गर्नु होला है।
अब देश नभएर भोलि विदेश पनि घुमाइदेला फेरि होइन, भनेछ नि त, पहिले भनिसकेको छ नि त।
भनेको यसले तपाईँहरूलाई फाइदा हुन्छ कि यसले अब यो 84 84को जुन नारा छ त्यसले चाहिँ तपाईँहरूले धक्का खाने स्थिति आउँछ?
ओ my God.
अब एउटा कुरा क्या, अब यसमा चाहिँ धक्का भन्दा पनि हामीलाई यो तपाईँको चाहिँ राजनीतिको त्यसमा चाहिँ दाइलाई यसरी गरिराख्दा दाइ सर्लक्क तपाईँको चाहिँ अब भनौँ न दाइलाई अहिले दुःख छ, अब केही गर्छु भनेर एउटा चाहिँ त्यो लेभलमा बसेर आएको एउटा केटो दाइ, मेरो दाइ हुनुहुन्छ होइन, त्यसरी तपाईँको हरेक सम्पन्न सुविधामा बसेर आउनु भएको, देशलाई केही गर्छु भनेर आउनुभएको थियो।
आँसु एकछिन नबोल बाबा। Oh yeah, good. साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक गर्नु होला भिडियोलाई, जति सक्दो सेयर गर्नु होला भिडियोलाई।
2 वर्ष नपुग्दै अब गढीखानी बाटो सक्यो भनेर चाहिँ तपाईँको विभिन्न अहिले लगाएर राखिरहेछन्। दाइलाई पीडा छ, तर पीडा छ, तर मेरो चाहिँ के हो भने ठिक छ, मजाले अनुसन्धान गरौँ, हस्तक्षेप नहोस् सरकारको, अनुसन्धान गरेर क्लिन चिट भएर आउनु पर्यो।
एकछिन।
अब दाइ आउनुहुन्छ, क्लिन चिट भएर आउनुहुन्छ, त्यसपछि यिनीहरूले कसले रोक्दो रहेछ अनि त्यसपछि हेरौँला के।
बापरे,
84 त तपाईँको छोडिदिनु, 84 त मैले भन्नै पर्दैन, जनताले बोल्छ, अब जनता बोल्छ, अब तपाईँ हामीले बोल्ने होइन, जनता बोल्छ, जनता उर्लेर आउँछ।
भिडियोलाई लाइक गर्नु होला है, भिडियोलाई लाइक गर्नु होला।
16 नम्बरको अब हेरौँ, अहिले उपनिर्वाचन अहिले तपाईँको मतदान भइरहेछ, त्यहाँ पनि हेरौँला के हुँदैछ होइन। अब जनता बोल्छ क्या सर 84मा।
ए भनेको विश्वस्त हुनुहुन्छ 84मा जनताले बुझेर रवि लामिछानेलाई जसरी अहिले उहाँमाथि देश दौडा भइरहेको छ यसको प्रतिक्रिया रूपमा जनताले त्यो दिन्छन्।
लाइक खिच्नु भयो,
अब त्यति पनि बुझेन भने त म आफै 11 वर्ष विदेशबाट बसेर आएको मान्छे हो होइन। विदेशमा दुःख गरेर विदेशको केही धन सिप यहाँ ल्याएर, केही स्किल यहाँ ल्याएर केही गर्छु भनेर आएको मान्छे हो र देश बनाउनु पर्छ भनेर लागेर म आफै पनि यो राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेको मान्छे।
लाइक गर्नु साथीहरू, भिडियो लाइक गर्नु होला, लाइक गर्नु होला भिडियोलाई।
त्यति गर्दा पनि जनताले बुझेनन् भने अब अरूको चाहिँ थाहा छैन। म चाहिँ आफ्नो मन मारेर म चाहिँ फेरि विदेश जान्छु सर।
च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु होला।
यहाँ अब त्यति गर्दा गर्दा पनि जनता बुझ्दैन भने त अब के भन्ने त?
अब अन्तिममा जस्तो लीला बल्लभ अधिकारी जो जापान काण्डमा।